सबैजनालाई जय मसीह। आज समितिमा सबैजनालाई स्वागत छ र ढिलो नगरी हामी आजको समय हामीले प्रभु येशूमा धन्यवाद दिन चाहन्छु। प्रभु येशू, तपाईँले आजको दिन हामीलाई दिनुभएको छ। प्रभु येशू, आजको समय सुरु गर्नुहोस्। प्रभु येशू, समितिलाई मद्दत गर्न चाहन्छु। जति पनि क्रियाकलापहरू छ प्रभु येशू, सबै क्रियाकलापमा तपाईँहरू सहायता गर्नुहोस् प्रभु येशू। हामी जति भजनहरू गाउँछ प्रभु येशू, त्यो सबै भजनमा तपाईँहरू काम गर्नुहोस् प्रभु येशू। हामी जति वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनमा तपाईँहरू काम गर्नुहोस् प्रभु येशू। जो जो पनि आज घर आउन सक्नुहुन्न प्रभु येशू, उहाँहरू भक्तले भन्नुहोस्। सबै कुरा तपाईँ धन्यवाद मात्र प्रभु ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी यो समय पढ्न छौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस्, हामी केही भजनहरू गाउनेछौँ र त्यसको लागि हामी आफ्नो ठाउँमा खडा हुन सक्छौँ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आऊ आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। सरी घाम र छायाको सामना गरौँ हामी, सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उनको देशमा।
कलबारीको उनको देशमा आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। मेरो परमेश्वर, मेरो सहारा तपाईँको वचन, मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा तपाईँको वचन, मेरो ज्योति, अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। उचाल्छु, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो भविष्य पनि तपाईको साथमा, वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुहरूका प्रभुमा। आनन्दित आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। सर्वाङ्ग सर्वाङ्ग मेरो येशूको हातमा, अर्पण अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा, अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त निश्चिन्त छु, निर्धक्क छु, निश्चिन्त निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। आउनुहोस्, हामी भेटी उठाउनेछौँ। येशूको नाम छ सारा तपाईँको महिमा भएको होस् प्रभु। यसपछि हामी जुन वचन सुन्छौँ प्रभु, जुन वचनहरू हामीले सुन्छौँ प्रभु, सबै थोकमा आशिष दिनुहोस् र हामीलाई बुझ्नलाई सहायता गर्नुहोस् भन्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्न सक्छौँ।
तपाईहरु सबैजनालाई जय मसीह। आजको सङ्गतिमा स्वागत छ। अनि हाम्रा सूचनाहरू यथावत नै छन्। आइतबारको बाइबल कक्षा ईश्वर शास्त्रको परिचय र सँगै बिहिबारको बाइबल कक्षा नयाँ करारका पुस्तकहरू निरन्तर पढाइ हुँदैछन्। तपाईँहरू साँच्चै नै सहभागी हुनुभएको छ, धेरै आत्मिक लाभहरूलाई उठाइराख्नु भएको छ र सँगै हाम्रो शनिबारको सङ्गति निरन्तर भइरहेको छ। यसमा पनि तपाईँहरू इमान्दारितापूर्वक यस ठाउँमा भेला हुनुभएको छ, त्यसको निम्ति हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ, सँगै परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो समयको निम्ति हामी प्रार्थना गरौँ अनि वचनको भागमा प्रवेश गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले प्रभु हामीलाई यस ठाउँमा भेला गराउनु भयो। परमेश्वर, तपाईँको आवाज प्रभु हाम्रो माझबाट प्रकट होस्। प्रभु, तपाईँको आवाजलाई हामी सुन्न सकौँ। प्रभु, तपाईँको हृदय, तपाईँको मनसाय प्रभु, तपाईँको सोच प्रभु हाम्रो जीवनप्रति कतिको प्रभु तपाईँले लागू गर्न चाहनुहुन्छ, त्यसलाई कसरी व्यवहारिक बनाउन चाहनुहुन्छ परमेश्वर पिता, साँच्चै नै यस वचनहरूद्वारा परमेश्वर तपाईँले हाम्रो माझमा सेवकाई गर्नुहोस्। प्रभु, धन्यवाद दिन्छौँ। यो प्रार्थना हजुरको पाउमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, हामी परिचयको वचन अन्तर्गत हितोपदेशको पुस्तकबाट हामी हेर्नेछौँ। हितोपदेश 10 अध्यायको 11 पदलाई म पढिदिनेछु, 19 पदलाई। यहाँ यसरी लेखिएको छ, जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन। हेर्नुहोस् त, जहाँ धेरै कुरा गरिन्छ त्यहाँ चाहिँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लाउँछ ऊ बुद्धिमान हो। जसले आफ्ना ओठहरूमा लगाम लाउँछ त्यो चाहिँ बुद्धिमान मानिस हो भनेर चाहिँ हितोपदेशका लेखकले हामीलाई भन्दछन्। सँगै हामी भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 13 र 14 पदलाई हामी हेर्छौँ भने, भजन सङ्ग्रह 34 अध्यायको 13 र 14 पद यसरी लेखिएको छ, आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठ छल कुरा बोल्नबाट जोगाऊ, खराबीदेखि टाढा बस र भलाइ गर, मिलापको खोजी गर र यसैको पछि लाग। आमेन। अब हाम्रो दैनिक व्यवहारिक जीवनमा बाइबलले यसरी सिकाउँदछ कि जहाँ चाहिँ धेरै कुरा हुँदछन् त्यहाँ चाहिँ पापको अभाव हुँदैन। अनि हामीलाई थाहा छ, हाम्रो मुखबाट आवाज निस्किनको निम्ति चाहिँ यो जिब्रो चल्नु जरुरी छ, होइन? अनि यो जिब्रोको संरचना चाहिँ यसरी बनाइएको छ नि कि यसलाई केही रूपमा मात्रै प्रयोग गरियोस् भनेर यो जिब्रोको संरचनालाई चाहिँ बनाइएको छ। यो सृष्टिकर्ता परमेश्वरले त्यसै गरी बनाउनु भएको छ। हेर्नुहोस् त, यसलाई पहिला त दाँतले ढाकेको छ, हामी हेर्छौँ भने यसलाई सिधै बाहिर हामी बाहिर निकाल्न सक्दैनौँ। त्यस अझै हेर्छौँ भने त्यो हाम्रो मुखबाट भित्र छ। अनि त्यति मात्र होइन, यसलाई हाम्रो ओठले पनि ढाकेको छ। अनि यो कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति र यसलाई साँच्चै असल कुराको निम्ति प्रयोग गरियोस् भनेर चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो, होइन? जब हामी हेर्छौँ भने चाहिँ जिब्रोलाई खराबीबाट अलग राख्ने कुरा, जब तपाईँले याकुब 3 अध्यायमा हेर्नुहुन्छ भने जिब्रो चाहिँ एउटा यस्तो अधर्मको संसार हो भनेर याकुबको पुस्तकले व्याख्या गर्छ 3 अध्यायको 5 देखि 12 पदमा। अनि यो चाहिँ एउटा सानो अङ्ग हो हाम्रो शरीरका। हेर्नुहोस् त, अब टाउको अलिक ठुलो छ है, अनि हाम्रो हातखुट्टा पनि अलिक ठुला ठुला छन्, तर जिब्रो हामी यसलाई भन्छौँ नि एक छटाकको जिब्रो भन्छौँ है। तर यो चाहिँ मानिसको शरीरमा चाहिँ कसरी बसेको छ, यसले कतिको ठुलो भूमिकालाई निर्वाह गर्दछ, यो चाहिँ हामीले बुझ्नु जरुरी छ। अनि यसले चाहिँ हेर्नुहोस् त, सारा शरीरलाई अशुद्ध पार्ने काम पनि यसैले गर्छ। सारा शरीरलाई अशुद्ध पार्ने काम चाहिँ जिब्रोले गर्छ। अनि सँगै हामी हेर्छौँ भने यसको नकारात्मक कार्यहरू धेरै छन्। प्रकृतिको चक्रमा आगो लगाउने काम पनि जिब्रोले गर्दछ। अनि हामी हेर्छौँ भने प्राणनाशक विषले भरिएको चाहिँ जिब्रो हुन्छ। अनि यसले तितो कुरा पनि निकाल्छ, सँगै यसले श्राप पनि दिन्छ। यो चाहिँ यसको गलत आचरणहरू हुन्। अनि यो गलत आचरणलाई चाहिँ साँच्चै भन्नुपर्दा विश्वासीको जिब्रोले चाहिँ उच्चारण गरेको, विश्वासीको जिब्रोले चाहिँ यो कुरालाई चाहिँ कार्यमा ल्याएको परमेश्वर चाहनुहुन्न। अनि जब हामी हेर्छौँ भने चाहिँ हितोपदेशको पुस्तक 15 अध्यायको 4 पद र सँगै हामी हेर्छौँ भने 15 अध्यायको 2 पदमा चाहिँ यसरी लेखेको छ, स्वस्थ जिब्रो चाहिँ जीवनको रुख हो अरे। स्वस्थ जिब्रो चाहिँ जीवनको रुख हो। अनि सँगै हामी हेर्छौँ भने बुद्धिमान व्यक्तिले चाहिँ त्यसलाई ठिकसँग प्रयोग गर्दछ। बुद्धिमान व्यक्तिले चाहिँ त्यसलाई ठिकसँग प्रयोग गर्दछ। अब हाम्रो जिब्रोलाई कसरी हामी ठिक ठिक ठाउँमा प्रयोग गर्न सक्छौँ त? यो मानव स्वभाव हामी हेर्छौँ यो शरीरको संरचना अनि पापी स्वभावमा रहँदै गर्दा हाम्रो जिब्रोलाई हामी कसरी लगाम लाउन सक्छौँ त? अब हामी हेर्छौँ भने एउटा घोडालाई पनि आफ्नो मार्गमा हिँडाउनको निम्ति त्यसलाई लगाम लगाइएको हुन्छ। जब त्यो लगाम लगाइन्छ नि अनि मात्रै ऊ चाहिँ आफ्नो सही मार्गमा हिँड्न सक्छ। अनि हाम्रो जिब्रोलाई पनि आज विश्वासीले चाहिँ लगाम लाउनु जरुरी छ। बाइबलले त्यही भन्छ, हैन? बाइबलले त्यही कुरा गर्दछ। अनि अब हामी हेर्छौँ भने चाहिँ जिब्रो चाहिँ हितोपदेश 6 अध्यायको 17 पद अनुसार चाहिँ झुट बोल्ने चाहिँ जिब्रो हो। हेर्नुहोस् त, झुट बोल्ने अङ्ग चाहिँ जिब्रो हो। अनि हामी हेर्छौँ भने सँगै यहाँ हामी हेर्छौँ भने छली कुराबाट चाहिँ हाम्रो मुखलाई हटाउने अनि त्यसपछि चालबाजी गर्ने ओठबाट टाढा बस्ने कुरा पनि हितोपदेशका लेखकले गर्दछन्। अब यी सबै कुराहरूलाई हामी जान्दछौँ, हामी यो कुराहरूलाई बुझ्दछौँ। खराबीबाट अलग रहने, छल कुराबाट अलग रहने सँगै हामी पहिलो पत्रुस 3 अध्यायको 10 पदमा हामी यही कुरा भेट्टाउन सक्छौँ। अनि बाइबलले यसरी पनि व्याख्या गर्दछ ओठको कार्यहरूको विषयमा एफिसी 5 अध्यायको 4 पदमा। त्यहाँ हाम्रो छन् त्यहाँ झुट बोल्ने कुराहरू जति पनि कुराहरू छन् त्यो चाहिँ अशुद्धताका कुराहरू होइन, बकबके कुराहरू। अनि यो बकबके काम चाहिँ एउटा मूर्खता हो। बुद्धिमान व्यक्तिले चाहिँ आफ्नो जिब्रोलाई चाहिँ ज्ञानको निम्ति प्रयोग गर्छ, त्यो पनि ठिक ठिकसँग परमेश्वरको वचनसँग रहेर विरोधाभास नहुने गरी। तर मूर्ख व्यक्तिले आफ्नो जिब्रोलाई हरेक तरिकाले प्रयोग गर्न सक्छ। अघि मैले भने जस्तै गरी यो अधर्मको संसार हो, जिब्रो भनेको चाहिँ अधर्मको संसार हो। यसले धेरै किसिमको कुराहरू गर्न सक्छ। अब एउटै धारोबाट कसरी मिठो पानी र तितो पानी निस्कन्छ त? यो जिब्रोले चाहिँ यो कार्य गर्छ। हेर्नुहोस् त, यही मुखबाट परमप्रभु परमेश्वरको प्रशंसा पनि हुने काम गर्दछ। हामी हेर्छौँ भने परमप्रभु परमेश्वरको स्तुति गान गाउने काम पनि यही कार्य यही जिब्रोले गर्दछ। परमेश्वरको महिमा गर्ने काम पनि यही जिब्रोले गर्दछ भने हामी हेर्छौँ भने कुवाक्य र कुवचनहरू पनि यही जिब्रोले निकाल्दछ। अनि वास्तवमा विश्वासीको चाहिँ जिब्रो चाहिँ संयमित हुनु जरुरी छ। यो चाहिँ एउटा सही तरिकाले यसलाई क्रममा राख्नु जरुरी छ, यसलाई मिलाउनु जरुरी छ, होइन? जब हामी हेर्छौँ भने चाहिँ जिब्रोले चाहिँ मानिसलाई कहिले पनि एक किसिमले भन्दा अशुद्ध बनाउँदैन, तर त्यसबाट निस्किने जुन छ नि खराब कुराहरू त्यसले चाहिँ अशुद्ध बनाउँछ, त्यसले चाहिँ अशुद्ध बनाउँछ है। अघि हामीले भने जस्तै गरी हितोपदेश 10:19 पदमा के लेखेको छ? जहाँ धेरै कुराहरू हुँदछन्, जहाँ चाहिँ धेरै कुराहरू हुँदछन् त्यहाँ चाहिँ पापको अभाव हुँदैन। जब त्यहाँ धेरै कुरा हुन थाल्दछ भने त्यहाँ धेरै किसिमका कुराहरू निस्किन्छन्, त्यहाँ खराबीका कुरा पनि निस्किन सक्छन्, अत्यन्तै खराबीका कुराहरू पनि निस्किन सक्छन्। अनि त्यसैले त भनेको छ एफिसी 4 अध्यायको 24 पदमा, तिमीहरूको वचन चाहिँ अनुग्रहमय होस्, अनुग्रहमा हुर्काउने किसिमको होस्, कारण यसले कसैलाई पनि चोट नपुऱ्याओस्, यसले कसैलाई पनि असर नपरोस्, यसले कसैको पनि न्याय नगरोस्, कारण न्याय गर्ने परमेश्वर हुनुहुन्छ, न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरालाई हामीले जान्नु जरुरी छ। अनि सँगै हामी हेर्छौँ भने हितोपदेश 12:18 पनि बुद्धिमानको जिब्रोले चाहिँ स्वास्थ्य ल्याउँछ। स्वास्थ्य भनेको के हो त? यसले चाहिँ असल कुरालाई डोर्याउँछ, स्वस्थ बनाउँछ। अनि विश्वासी जीवन स्वस्थ हुनको निम्ति चाहिँ यो जिब्रोले ठुलो भूमिका खेल्दछ। हाम्रो मुखबाट निस्किने हरेक शब्दले परमेश्वरको महिमा हुनुपर्दछ, परमेश्वरको प्रशंसा हुनुपर्दछ। तर हाम्रो मुखबाट गलत कुराहरू निस्किन्छन् भने यसले परमेश्वरको प्रशंसा गर्दैन, यसले परमेश्वरको महिमा हुँदैन। कारण परमेश्वरले मानिसलाई परमप्रभु परमेश्वरको महिमाको निम्ति बनाउनु भएको छ, परमप्रभु परमेश्वरको प्रशंसाको निम्ति बनाउनु भएको छ। अनि आज मानिसको जिब्रोले के गर्नु जरुरी छ? परमेश्वरको प्रशंसा गर्नु जरुरी छ। अनि यो मैले भन्न खोजेको कुरा पनि यही हो कि त भजन सङ्ग्रह 34:13-14 पदमा पनि यही लेखेको छ, खराबीबाट हटाउने आफ्नो जिब्रोलाई, छलका कुराहरूबाट हटाउने आफ्नो जिब्रोलाई, यसलाई चाहिँ के गर्ने? जोगाउने। यो चाहिँ कसरी चल्दछ, यसलाई चाहिँ म कसरी परमेश्वरको मनसाय अनुसार चलाउँदछु, कारण मसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। यो मेरो समशक्तिले र मेरो कारणबाट चाहिँ यो कुराहरू हुँदैन, कारण म त पापमा जिएको छु, म अधर्ममा जिएको छु। मलाई परमेश्वरले उहाँको पवित्रतामा बोलाउनु भएको छ। जबसम्म म त्यो बोलावटलाई जान्दिनँ तबसम्म मेरो मुखबाट निस्किने शब्द कहिले पनि अनुग्रहमय हुन सक्दैन। जब विश्वासीले परमेश्वरको अनुग्रहलाई जान्दछ उसको जिब्रोले पनि परमेश्वरको प्रशंसा गर्दछ। आमेन। हुन्छ, हामी यसपछि मुख्य वचनको निम्ति हाम्रो आदरणीय पास्टरलाई तालीका साथ हामी अगाडि स्वागत गर्दछौँ।
के ल हुन्छ, सबलाई जय मसीह। ओके, ठिक छ नि हैन? हामीलाई ठिक छ नि हैन? Okay, good. यस्तै हो, कहिले लाइन हुन्छ लाइन हुँदैन, कहिले गर्मी हुन्छ कहिले गर्मी हुँदैन। ओके, सुरुवाती मण्डलीमा न बिजुली थियो न माइक थियो न केही थियो हैन, सबजना जोसिला थिए। मलाई थाहा छ बम्बईमा मैले बाइबल कलेज गर्दै गर्दाखेरि एउटा मड आइल्यान्ड भन्ने ठाउँमा हाम्रो चर्च थियो। अनि त्यहाँ चाहिँ न पङ्खा थियो हैन, न त्यहाँ चाहिँ यसरी हावा नै तातो हावा आउँछ। अनि सबै विश्वासीहरू चाहिँ खलखल पसिना काटेर हैन वचन सुन्नुहुन्थ्यो। अनि म अगाडि वचन प्रचार गर्दाखेरि चाहिँ कहिलेकाहीँ म चाहिँ नुहाएको जस्तो हुन्थेँ हैन, पसिनाले त्यस्तो हुन्थ्यो। भनेपछि यो त केही पनि होइन हैन, यति हामी सहन सक्छौँ। ओके, ठिक छ, सक्छौँ? सक्नुहुन्न? आज हामी खमिरको विषयमा हेर्नेछौँ। ओके, खमिरको विषयमा सायद हामीलाई एक दुई हप्ता लाग्न सक्छ होइन खमिरको विषयमा हेर्दाखेरि। अनि सबभन्दा पहिला चाहिँ हामी मत्ती 13 अध्यायको खमिरलाई हामी हेर्नेछौँ। खमिर भनेको थाहा छ, सोडा भनेको थाहा छ। हामी खानेकुरामा विशेष गरेर रोटीको परिकारहरू बनाउँदाखेरि सोडा हाल्छौँ होइन, अनि त्यसले के हुन्छ? फुल्छ होइन, फुल्छ। त्यसरी नै यो खमिर भनेको पनि त्यस्तै हो। ओके, यो चाहिँ पिठोको डल्लोभित्र हालिन्छ र त्यसपछि के हुन्छ, यो फुल्दै जान्छ अनि त्यसपछि त्यस्तै हुन्छ होइन। अनि जब हामी मत्ती 13 अध्यायको 33 पदमा हेर्छौँ भने ध्यान दिएर सुन्नुहोस् कि यो वचनलाई, आज यसमा धेरै व्यवहारिक शिक्षाहरू छ होइन, हामीले कुनै पनि कुराहरू गुमाउनुहुन्न। मत्ती 13:33 येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो। त्योभन्दा माथि तपाईँले अरू दुई तिनवटा दृष्टान्त पाउनुहुन्छ। यो पाँचौँ दृष्टान्त हो उहाँले मत्ती 13 अध्यायमा भनेको। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो। ओके, खमिर जस्तो हो, जसलाई एउटा स्त्रीले लगेर तीन पाथी पीठोमा त्यो पुरै खमिर नहुन्जेलसँग लुकाइराखी। अब यो छोटो दृष्टान्त येशू ख्रीष्टले भन्नुहुन्छ। अब यो दृष्टान्तको विषयमा चाहिँ भनौँ न धेरै नै के छ, वाद विवादहरू छ होइन। कसैले खमिरलाई के भन्छन्, कसैले खमिरलाई के भन्छन्, अनि धेरै वाद विवाद छ। कारण किन येशू ख्रीष्टले यसको अर्थ पनि यहाँ चाहिँ बताइदिनु भएको छैन। प्राय भनौँ न दृष्टान्तहरूको अर्थ उहाँले बताइदिनुहुन्छ अनि कहिलेकाहीँ चाहिँ उहाँले बताइदिनुहुन्न। अनि यो दृष्टान्तको अर्थ पनि येशू ख्रीष्टले बताउनु भएको छैन, हाम्रो निम्ति छोडिदिनु भएको छ। अब कसैले भन्छन् चाहिँ यो, तर जे होस् अब हामी चाहिँ के भन्छौँ होइन, विशेष गरेर मैले यहाँ चाहिँ के भन्दैछु अनि त्यो चाहिँ हामीले जान्न जरुरी छ। त्यहाँ चाहिँ धेरै किसिमका चाहिँ खमिरहरू छन्, जस्तो कि यहाँ छेउ चाहिँ स्वर्गको राज्यलाई खमिरसँग तुलना गरिएको छ। अनि मत्ती 16:6 चाहिँ फरिसी र सदुकीहरूको खमिरदेखि टाढा रहो भनेर येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुहुन्छ। सायद त्यो विषयमा हामी आजको सन्देशको दोस्रो खण्डमा प्रवेश गर्नेछौँ। त्यसपछि गलाती 5:9 यहुदी तन्त्रको होइन रूढिवादको चाहिँ खमिर भनेर त्यहाँ छेउ भनिएको छ। अनि त्यसपछि पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि 9 सम्म अनैतिकताको खमिर होइन, मण्डलीभित्र रहेको अनैतिकताको खमिरको विषयमा कुरा गरेको छ। अब यसलाई पनि हामी हेर्नेछौँ, तर आज चाहिँ यो दृष्टान्तमा केन्द्रित हुनेछौँ र सदुकी र फरिसीको खमिर भनेको के हो भन्ने विषयमा हेर्नेछौँ र यसबाट धेरै व्यवहारिक शिक्षाहरू हामी सिक्न सक्छौँ। अब यही 33 पदमा होइन, मत्ती 13:33 पदमा उहाँले भन्नुहुन्छ स्वर्गको राज्य चाहिँ खमिर जस्तो। अब बाइबलमा खमिरले अधिकांश समय होइन, एक दुईवटा क्षण बाहेक, एक दुईवटा ठाउँमा बाहेक अरू सम्पूर्ण समयमा चाहिँ यसले खराब कुरालाई जनाउँदछ, यसले चाहिँ दुष्टतालाई जनाउँदछ, अनि यसले चाहिँ केही खराब कुरालाई यसले जनाउँदछ। अनि यहाँ छेउ पनि हामी त्यही देख्न सक्छौँ होइन, स्वर्गको राज्य चाहिँ खमिर जस्तो हो जसलाई एउटा स्त्रीले लगेर तीन पाथी पिठोमा, भनेपछि यहाँ चाहिँ एउटा स्त्री छ। अब यो स्त्री को हो अनि यो स्त्रीलाई कसरी हामी अर्थ लगाउन सक्छौँ?
हैन, यो स्त्री भनेको चाहिँ एउटा नक्कली हैन स्त्री हो, हैन, एउटा चित्र हो, कुनै विशेष एउटा स्त्री भन्न खोजेको होइन, विशेष एउटा महिला भन्न खोजेको होइन, तर यो प्रणाली हो। यो चाहिँ चित्रको रूपमा प्रयोग गरिएको छ। ओके, यो चाहिँ एउटा प्रणाली हो अनि त्यो चाहिँ भनौँ एउटा नक्कल गरिएको प्रणाली हो हैन, यसलाई हामी त्यसरी भन्न सक्छौँ। विशेष गरेर तपाईँ जब प्रकाश 18 अध्यायमा जानुहुन्छ भने हैन, त्यहाँ चाहिँ एउटा महावेश्या भनेर नाम दिएको छ, अब त्यस्तै नाम दिएको छ। अनि त्यो चाहिँ केलाई नाम दिएको छ? झुटो मण्डलीलाई हैन। ऱ्याप्चरको समयमा साँचो मण्डलीलाई माथि उठाइन्छ अनि तल चाहिँ झुटो मण्डली हुन्छ हैन। अनि त्यो झुटो मण्डलीलाई चाहिँ हैन यो चाहिँ भनौँ न ठुलो हैन व्यभिचारी स्त्री भनेर चाहिँ चित्रित गरिएको छ। अनि प्रकाश 18 अध्यायमा त्यो स्त्रीको न्याय पनि गरिएको छ। अनि यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ दुलहीलाई, अब हामी स्त्रीको विषयमा होइन, हामी दुलहीको विषयमा कुरा गर्छौँ। तपाईँ र हामी चाहिँ ख्रीष्टका दुलही हौँ। वाह, कति सुन्दर छ हेर्नुहोस् त। तर यहाँ चाहिँ यो स्त्रीले चाहिँ त्यो झुटो धार्मिक प्रणालीलाई हैन, त्यो झुटो धर्मको प्रणालीलाई चाहिँ यसले बताएको हामी पाउन सक्छौँ। अनि यो स्त्रीले चाहिँ तीन पाथी पिठोमा अनि त्यो पुरै खमिर नहुन्जेलसम्म, अब पिठोमा कुनै खमिर हालिन्छ भने के हुन्छ, त्यो पिठोको गुणलाई नै परिवर्तन गरिदिन्छ। पिठो हामी मुछ्छौँ अनि त्यसपछि खमिरसहित मुछ्छौँ अनि त्यसलाई भोलि पकाउनु छ भने आजै हामी तयार पारेर राख्छौँ अनि त्यसपछि त्यो पकाउनलाई हेर्दाखेरि चाहिँ त्यो फुलेको हुन्छ अनि त्यसले पुरै ढिक्कालाई चाहिँ असर पारेको हुन्छ। अनि यो खमिर पनि त्यस्तै खमिर हो। अनि यहाँ चाहिँ विशेष गरेर के भनिएको छ, तीन पाथी पिठोमा भनेर भनिएको छ हैन। यसले चाहिँ त्रिएकताको शिक्षालाई हैन चित्रित गर्दछ। यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थित येशू ख्रीष्टको शिक्षालाई यसले बताउँदछ। यसले चाहिँ बाइबलको सही शिक्षालाई हैन, बाइबलीय शिक्षालाई चाहिँ यसले चित्रित गर्दछ। अब यो पिठोमा चाहिँ, यो तीन पाथी पिठोमा चाहिँ एउटा स्त्रीले चाहिँ खमिर ल्याएर के गरिदिन्छ, हालिदिन्छ। भनेपछि यहाँ चाहिँ एउटा सही शिक्षा छ, सही डक्ट्रिन छ, बाइबलीय शिक्षा छ, त्रिएकताको शिक्षा छ, यस ख्रीष्टको पुनरुत्थानको शिक्षा छ। अनि यो झुटो धार्मिक प्रणालीले हैन, जो चाहिँ दुलहीको नक्कली हो हैन, नक्कली हो। याद गर्नु त अधिकांश झुटा शिक्षाहरू चाहिँ, सुन्नुहोस् ध्यान दिएर, अधिकांश झुटा शिक्षाहरू चाहिँ स्त्रीलाई बढी जोड दिएको हामी पाउन सक्छौँ। वास्तवमा त्यहाँ चाहिँ दुलहीको विषयमा कुरा गरिरहेको छ। तपाईँ र हामी चाहिँ दुलही हौँ, कति सुन्दर कुरा, येशू ख्रीष्टका दुलहीहरू हामी हौँ, दुलही हामी हौँ। तर त्यहाँ छेउ अधिकांश झुटा शिक्षाले चाहिँ हैन त्यहाँ छेउ यो स्त्रीको प्रणालीलाई चाहिँ लिएको छ। जस्तो कि तपाईँले अहिलेको समयमा सच्चाइ हेर्नुभयो भने हैन उनीहरूको प्रमुख एउटा जोडी छ बुढा र बुढी, त्यो मध्ये पनि उसको स्त्रीलाई, त्यो श्रीमतीलाई चाहिँ बढी जोड दिएको हामी पाउन सक्छौँ। अधिकांश झुटा शिक्षाहरूले चाहिँ इतिहासमा हामी हेर्ने हो भने काहीँ नभएको मातालाई चाहिँ ल्याएर राखेको हामी पाउन सक्छौँ। हेर्नुहोस्, जताततै हेर्नुहोस् हैन, विशेष गरेर यी झुटा शिक्षाहरूले चाहिँ स्त्रीवादलाई, अनि त्यसको मतलब फेरि कुनै स्त्री भन्न खोजेको होइन। यदि हामी स्त्रीको विषयमा हेर्छौँ भने बाइबलमा चाहिँ तपाईँ र बाइबलमा चाहिँ महिलाहरूको होइन भक्तिपूर्ण क्रिस्चियन विश्वासी महिलाहरूको चाहिँ ठुलो हात छ। ग्रेटर ग्रेस पनि दुईटा स्त्रीको प्रार्थनाबाट चाहिँ सुरु भएको थियो। दुईटा स्त्रीले चाहिँ प्रार्थना गर्न थाले अनि त्यसको जवाब स्वरूप चाहिँ डाक्टर स्टिभनले सेवकाईमा आउनुभयो अनि त्यो मध्ये एउटा स्त्रीले चाहिँ हैन देखिन् हैन ग्रेटर ग्रेस चर्चलाई चाहिँ उनले देखेको हामी पाउन सक्छौँ। तर सँगै फेरि हैन विशेष गरेर सेवकाईहरूमा, येशू ख्रीष्टको सेवकाईमा पनि स्त्रीहरूको ठुलो भूमिका थियो। तपाईँले लुका 8 अध्याय र 10 अध्याय हेर्न सक्नुहुन्छ हैन। त्यहाँ चाहिँ येशूको छेउमा चाहिँ हैन मरियम थिइन्, त्यहाँ छेउ मार्था थिइन् हैन, त्यहाँ छेउ धेरै स्त्रीहरू थिए र उनीहरूले येशू ख्रीष्टको सेवकाईमा लगानी गरेको हामी पाउन सक्छौँ। त्यसपछि मण्डली इतिहासमा पनि हामी हेर्ने हो भने धेरै राम्रा स्त्रीहरूको, भक्तिपूर्ण स्त्रीहरूको हात रहेको हामी पाउन सक्छौँ। जस्तो कि लिडिया हामी भन्न सक्छौँ, अकिला र प्रस्किल्ला भनेर हामी भन्न सक्छौँ। धेरै नामहरू पावलले चाहिँ दिएको हामी पाउन सक्छौँ। हैन स्त्रीको चाहिँ ठुलो भूमिका छ मण्डलीमा, पुरुष र स्त्री दुवैको हैन ठुलो भूमिका छ। तर सँगै फेरि हैन हामी विशेष गरेर स्त्रीहरूले अनि पुरुषहरूले आफ्नो भावनालाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। हैन हामी चाहिँ भनौँ न अनियन्त्रित हुन सक्दैनौँ। हैन हाम्रो आत्मिकतामा चाहिँ हामी ओभर आत्मिक हुन सक्दैनौँ। अनि हामी पास्टर शिक्षकको चाहिँ पास्टर शिक्षकको जुन भनौँ न छत्र छायाको जुन पद छ त्यो पदमा हामी आक्रमण गर्न सक्दैनौँ। यो चाहिँ अत्यन्तै जरुरी छ। हामीले चाहिँ पास्टर शिक्षकभन्दा माथि आफूलाई उचाल्नु हुँदैन। हैन बाइबल व्याख्या गर्नको निम्ति र अरू विभिन्न मण्डलीगत कुराहरूको निम्ति चाहिँ यो मण्डलीमा मात्र होइन, यो चाहिँ हरेक मण्डलीमा हैन येशू ख्रीष्टले त्यही भन्नुहुन्छ। त्यो त्यहाँ छेउ चाहिँ हस्तक्षेप गरिनुहुन्न, तर सबै विश्वासीहरू पुरुष र स्त्रीहरू नै हैन परमेश्वरले पुलपिटबाट सिकाउनु भएको शिक्षाको मातहतमा आफैलाई राख्नु पर्दछ। हैन हामी विद्रोह गर्न सक्दैनौँ जब परमेश्वरले बोल्नुहुन्छ भनेर। हैन परमेश्वरले बोल्नु भएको कुरामा हामी विद्रोह गर्न सक्दैनौँ। तर जब हामी झुटा शिक्षाहरूमा हेर्छौँ भने त्यहाँ छेउ स्त्रीको प्रणालीलाई चाहिँ बढी जोड दिएको हामी पाउन सक्छौँ। हैन उनीहरूले माता बनाइदिएको हामी पाउन सक्छौँ। त्यो चाहिँ के हो? खमिर हो। त्यो चाहिँ खमिर हो। अनि विशेष गरेर यहाँ छेउ यो जुन तीन पाथी पिठो भनेको चाहिँ त्यो पिठोभित्र नै हैन यो स्त्रीले चाहिँ के गरेको छ, यो खमिरलाई ल्याएर हालिएको छ। अनि त्यसको मतलब के हो, यो संसारमा हैन हामीले यो झुटा शिक्षाहरूलाई हटाउन आवश्यक छैन, हटाउन सक्दैनौँ पनि, हटाउन आवश्यक पनि छैन। यो त हामी सँगसँगै चाहिँ बढिरहेको छ, हामीभन्दा धेरै भइरहेको छ। वास्तवमा यहाँ छेउ अनुग्रहको शिक्षा सिकाउने ठाउँमा, बाइबलीय शिक्षा सिकाउने ठाउँमा पो भिड हुनुपर्ने थियो होइन, तर आज भिड कहाँ छ? हेर्न जानुहोस् त कहाँ छ भिड आज? अनि यही झुटो प्रणालीमा चाहिँ भएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ भनौँ न यस्तै छ। तर याद गरौँ अन्तिममा अनि येशू ख्रीष्टले न्याय गर्नुहुन्छ। हैन गहुँ र सामा चाहिँ सँगसँगै बढ्छ, योभन्दा अगाडि उहाँले भन्नुभयो। तर एउटा यस्तो समय छ गहुँलाई उहाँले छान्नुहुन्छ, सामालाई उहाँले छान्नुहुन्छ, अनि सामालाई चाहिँ जल्नको निम्ति उहाँले पठाइदिनुहुन्छ। भनेपछि यहाँ चाहिँ केही विशेष गरेर त्यस्तो हुन्छन् होइन, धेरैले चाहिँ होइन आफू विश्वासी भएको भन्ने भन्छन्, म क्रिस्चियन हुँ भन्ने उनीहरूसँग हुन्छ। उनीहरूभित्र परमेश्वरको वचन होइन कि उनीहरूभित्र चाहिँ खमिर हुँदछ, उनीहरूभित्र खमिर हुँदछ। अनि यो झुटो शिक्षाहरूमा आज हामी हेर्छौँ भने उनीहरू क्रिस्चियन हुँ भनेर भन्न चाहिँ भन्छन्, तर उनीहरूको हृदयमा येशू ख्रीष्टले होइन, उनीहरूको हृदयमा पवित्र आत्माले होइन, उनीहरूको हृदयमा बाइबलीय शिक्षाले होइन, तर उनीहरूको हृदयमा कुनै स्त्रीको शिक्षाले, कुनै धर्मको प्रणालीले, कुनै परम्पराले, कुनै रीतिरिवाजले, कुनै नियमले चाहिँ उनीहरूको हृदयमा शासन गरिरहेको छ। बाहिरबाट त क्रिस्चियन हो भन्छन्, तर कुनै एउटा महिलालाई, कुनै एउटा पुरुषलाई अथवा कुनै एउटा झुटो मानिसलाई चाहिँ उनीहरूले पछ्याइरहेका हुन्छन्, उसकै सेवा गरिरहेका हुन्छन्, भन्नलाई चाहिँ क्रिस्चियन भन्छन्। वास्तवमा उनीहरूले क्रुसमा टाँगिनु भएको येशू ख्रीष्टलाई पछ्याइरहेका हुँदैनन्, छैनन् पनि। हैन हामी सफासँग भन्न सक्छौँ जब हामी बाइबलमा हेर्छौँ भने हैन उनीहरूले त्यसलाई पछ्याएका भनौँ न धेरै होइन, जसले म क्रिस्चियन हुँ भनेर भन्छन् हैन उनीहरूसँग परमेश्वरको जीवन चाहिँ छैन, तर उनीहरूको हृदयमा चाहिँ त्यो खमिर छ, त्यो खमिर छ। हैन साँचो शिक्षा उनीहरू नयाँ जन्म कतिपय अवस्थामा नयाँ जन्म पाएकै हुँदैन, उनीहरूको हृदयमा वचन छैन, जीवन छैन, तर त्यहाँ छेउ खमिर छ। धेरै विश्वासीहरू भन्नेहरू अवश्य पनि हामी यहाँ छेउ छैनौँ, हामी यहाँ छेउ कोही पनि त्यसमा पर्दैनौँ, तर हामी जो यो संसारमा हेर्छौँ भने त्यहाँ छेउ चाहिँ साँचो शिक्षामा, बाइबलीय शिक्षामा चाहिँ यो स्त्रीले लगेर खमिर राखिदिएको छ। यो झुटो धर्मको प्रणालीले हैन, विशेष गरेर स्त्रीमा हैन जोड दिएको यो झुटो धार्मिक प्रणालीले चाहिँ हैन उनीहरू आफैलाई क्रिस्चियनै भन्छन्, हामी विश्वासी नै हो भन्छन्, उनीहरूले बाइबललाई पनि प्रयोग गर्छन्, हामी पनि त्यस्तै भजन गाउँछन् हैन, बाइबल पनि त्यही बाइबल बोकेर हिँड्छन्, अनि कतिपय अवस्थामा जयमसीह पनि भनिदेलान्, अनि कतिपय अवस्थामा हाम्रो पनि चर्च छ भनेर भनिदेलान्, तर उनीहरूको भित्र हृदयमा यसु होइन, उनीहरूको भित्र हृदयमा जीवन होइन, खमिर छ। त्यो यो स्त्रीले त्यहाँभित्र हैन त्यो पिठोभित्र राखिदिएको चाहिँ खमिर छ। यो कुरादेखि चाहिँ आज विश्वासीहरू सचेत रहन जरुरी छ। याद गर्नुहोस्, हामी त्यही भएर बारम्बार भन्छौँ हैन, पास्टर शिक्षकले पुलपिटबाट पवित्र आत्माको अभिषेकमा प्रचार गरिरहेको कुराहरूलाई चाहिँ कतिपय विश्वासीहरूले आज इन्कार गरिरहेका हुन्छन्, उनीहरूले असहमत भइरहेका हुन्छन्। अनि म धेरै ठाउँमा प्रचार गर्न गइरहेको छु, कहिलेकाहीँ विदेशमा पनि, अनि कहिलेकाहीँ स्वदेशमा पनि, नेपालका विभिन्न ठाउँमा, कहिलेकाहीँ ग्रेटर गेसभन्दा बाहिरको मण्डलीमा पनि म प्रचार गर्न गएको छु। अनि प्रचार गर्दै गर्दाखेरि जब मानिस सुनेका मानिसहरूको आँखामा हामी अथवा म आँखा जुधाउँछु भने उनीहरू असहमत भएको कुरा म महसुस गर्दछु। उनीहरू सुन्न चाहिँ सुनिरहेका हुन्छन्, तर उनीहरू भनिएको कुरामा हैन पवित्र आत्माको अभिषेकमा प्रसार गरिएको कुरामा उनीहरू असहमत भइरहेका हुन्छन्। कारण किन? सायद कतिपय अवस्थामा यसले उनीहरूलाई छेड्छ हैन, कतिपय अवस्थामा उनीहरूभित्र भएको पापलाई येशू ख्रीष्टले शुद्ध पार्न चाहनुहुन्छ, मुक्तितिर डोर्याउन चाहनुहुन्छ, अनि धेरै व्यक्तिहरू असहमत हुन्छ। तर फेरि त्यही व्यक्तिहरू युट्युबमा भनिएका प्रख्यात मानिसहरूलाई उनीहरूले सुन्छन्, हैन, प्रख्यात प्रचारकहरूलाई सुन्छन्। सबै प्रख्यात प्रचारकहरूले सही शिक्षा सिकाउँछन् भन्ने छैन।
सबै चाहिँ युट्युबमा आउने प्रचारकहरूले, फेसबुकमा आउने प्रचारकहरूले सही शिक्षा सिकाउँछन् भन्ने छैन। अनि आफ्नो पास्टर शिक्षकले सिकाएको कुरामा चाहिँ मनमा नै उनीहरू असहमत हुन्छन्, त्यसलाई सुन्दा पनि सुन्दैनन्, अल्छी गर्छन्। तर त्यो काहीँ न काहीँको त्यो बस भिडियो हालेको व्यक्तिलाई चाहिँ उनीहरूले सुन्छन्, गम्भीरताका पूर्वक सुन्छन्, दोहोऱ्याइ दोहोऱ्याइकन हेर्छन्। अनि यसरी चाहिँ उनीहरूको हृदयभित्र खमिर पसिरहेको हुन्छ। यसरी चाहिँ विश्वासीको हृदयभित्र चाहिँ खमिर पसिरहेको हुन्छ। खमिरलाई हाम्रो हृदयमा स्थान नदिउँ। अनि यो साँचो शिक्षामै, त्रिएकको शिक्षामै चाहिँ यो स्त्रीले, यो झुटो धार्मिक प्रणालीले चाहिँ झुटो शिक्षा ल्याएर, खमिर ल्याएर, दुष्ट्याइ ल्याएर चाहिँ उसले राखिदिएको छ। अनि कतिपय विश्वासीहरू ग्रसित छन् आज यो खमिरले। अनि उनीहरू कतिपय बाइबलको शिक्षाहरूमा सहमत हुन सक्छ, आफूलाई मनपर्ने शिक्षाहरूमा चाहिँ उनीहरू सहमत हुन्छन्, तर आफूलाई कहिलेकाहीँ भनौँ न सच्याउने किसिमको, अनि कहिलेकाहीँ भनौँ न हामीलाई क्रुस बोक्नतिर डोर्याउने कुराहरू होइन, सत्य कुरा साँचो कुरातिर चाहिँ होइन उनीहरूले स्थान दिँदैनन्। बरु होइन जहाँ छेउ उनीहरूको हृदयलाई मनपर्छ। त्यही भएर उनीहरू पास्टर शिक्षकलाई भन्दा प्रख्यात आफैलाई अगमवक्ता भन्नेहरूको पछि लाग्छ, आफैलाई प्रेरित भन्नेहरूको पछि लाग्छन्। कैयौँ माइल उनीहरूले यात्रा गर्छन्, कारण किन उनीहरूको हृदयभित्र चाहिँ खमिर पसिरहेको छ र उनीहरूलाई थाहा छैन। कारण किन यो त्यही ढिक्काभित्र, त्यही पात, त्यही पिठोभित्र नै यो स्त्रीले, यो झुटो धार्मिक प्रणालीले चाहिँ ल्याएर चाहिँ लुकाइदिरहेको छ। अनि अन्जानमा अथवा जानमा, जानेर अथवा नजानेर विश्वासीहरूको हृदयमा चाहिँ आज हुनसक्छ खमिर छ। तपाईँकोमा छैन होला, कारण किन हामीलाई साँचो शिक्षा सिकाइएको छ, हामीलाई बाइबलीय शिक्षा सिकाइएको छ, हामीलाई आफै हाम्रै अगाडि। त्यही भएर हामी किन बारम्बार विश्वासीलाई बाइबल पढ्नको निम्ति भन्छौँ कि जे कुरा हामी सुन्दैछौँ त्यो चाहिँ बाइबलमा छ, त्यो चाहिँ परमेश्वरले वचनमा लेख्नु भएको छ भनेर हामी सुनिश्चित हुन सकौँ भनेर। होइन भने हामी यहाँबाट बोल्न सक्छौँ अनि बाइबल चाहिँ नपढ्नुहोस् है, हामीले भनेको कुरा मात्र मान्नुहोस् भन्यो भने के भयो? हामी पनि उनीहरू जस्तै भयौँ, होइन र? त्यही भएर हामी बाइबल पढ्नको निम्ति होइन विश्वासीहरूलाई चाहिँ उत्साह दिनुको कारण त्यो, ताकि हामीले चाहिँ सही कुरा पाइरहेका छौँ, हामीले चाहिँ ऐतिहासिक शिक्षा पाइरहेका छौँ, प्रेरितहरूले जुन शिक्षा सिकाए त्यही शिक्षा हामीले सिकाइरहेका छौँ, पावलले चाहिँ जुन शिक्षा सिकाए त्यही शिक्षा हामीले सिकाइरहेका छौँ भनेर हामी सुनिश्चित हुन सकौँ भनेर। कारण किन हामी पावलले नै लेखेको पत्रहरू यहाँ छेउ पढ्छौँ, येशू ख्रीष्टका चेलाहरूले नै लेखेका पुस्तकहरू हामी यहाँ छेउ पढ्छौँ र त्यही अनुसार व्याख्या गर्छौँ, ताकि हामीले थाहा पाउन सकौँ कि सुरुवातदेखि नै सिकाइएको शिक्षा यही हो भनेर, ताकि यसमा खमिर छैन भनेर। त्यही भएर हामी जो पाए त्यसलाई नसुन्नको निम्ति भनेर हामी भन्छौँ। विशेष गरेर स्थानीय मण्डलीमा जे सिकाइन्छ अनि त्यो कुरामा चाहिँ केन्द्रित हुनको निम्ति हामी होइन विश्वासीहरूलाई उत्साह दिनको निम्ति हामी भन्दछौँ। होइन भने होइन कतिपय प्रचारकहरू सही छन्, त्यहाँ सबै गलत छन् भन्न खोजेको होइन, होइन युट्युबमा फेसबुकमा आउनेहरू सबै गलत छन् भन्न खोजेको होइन, अधिकांश राम्रा छन् त्यहाँ छेउ। होइन तर याद गरौँ होइन हामीसँग स्थानीय मण्डली छ, यहाँ छेउ हामी सिक्न सक्छौँ। अनि त्यहाँ फेरि खराब कुराहरू पनि छन्, अथवा खराब कुराहरू नै बढी प्रख्यात छन्। आज हामी सोसल मिडिया सामाजिक सञ्जालमा हामी हेर्छौँ भने खराब कुरामा चाहिँ बढी भ्यू आउँछ त्यहाँ छेउ। अनि हामी त्यही भएर होइन हाम्रो हृदयमा चाहिँ खमिरलाई पस्न नदिउँ, होइन खमिरलाई पस्न नदिउँ। अनि यसले हामीभित्र चाहिँ दुष्टता उत्पादन गरिदिन्छ। होइन पवित्र जीवन जिउने, धार्मिक जीवन जिउने, अनुग्रहमा हुर्किने बढ्ने कुराहरूमा चाहिँ होइन यसले इन्कार गर्दछ। अनि यो चाहिँ एउटा होइन डरलाग्दो किसिमको खमिर रहेको हामी देख्न सक्छौँ होइन। सायद मलाई लाग्छ हाम्रो निम्ति यसको व्याख्या यति नै पर्याप्त छ। अब हामी यहुदीहरूको खमिरमा जाउँ होइन। यो चाहिँ मत्ती 16:6 छ, यो पनि एकदम राम्रो छ। ओके, अब यो चाहिँ दोस्रो खण्डमा हामी आइपुगेका छौँ। ओके, पहिलो खण्ड बुझ्नुभयो मैले भन्न खोजेको? बुझ्नुभयो? हात उठाउनुहोस् त बुझ्नेहरूले। ओके, नबुझ्नेहरूले फेरि गएर युट्युबमा हेर्नुहोस्। ओके, यो चाहिँ दोहोऱ्याइ तेह्राइ हेर्नुहोस्। यसको अर्को अवधारणालाई हामी अर्को वचनमा पनि ल्याउनेछौँ। ओके, यसलाई फेरि यसकै सन्दर्भलाई समातेर हामी अगाडि बढ्नेछौँ। अब अर्को छ खमिर, अनि यो चाहिँ कहाँ हो? मत्ती 16 कति भने मैले? 6। अनि उहाँका चेलाहरू, उहाँ भन्नुको मतलब येशू ख्रीष्टका चेलाहरू होइन त, पारिपट्टि पुगेपछि 5 पद पढ्दैछु म, तिनीहरूले रोटी ल्याउन बिर्सेका रहेछन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो। के रहो? सचेत रहो, ननिदाओ, सचेत रहो। सचेत रहो भन्नेमा हामी एउटा राम्रो सन्देश प्रचार गर्न सक्छौँ। सचेत रहो, फरिसी र सदुकीहरूको खमिरदेखि होशियार बस। यहाँ चाहिँ एउटा खमिरको गन्ध आइरहेको छ, यहीँ छेउमा बसेर कोही खमिर खाइरहेको जस्तो छ होइन। यहाँ चाहिँ खमिर भने यस्तै हुन्छ, यसलाई हेर्नुहोस्, यो थाहा भइहाल्छ, यो हाम्रो होइन भनेर, यो हामीलाई मन पर्दैन भन्ने थाहा छैन। यो सचेत रहो, फरिसी र सदुकीहरूको खमीरदेखि होशियार बस। फरिसीहरू छन्, सदुकीहरू छन्, हैन। फरिसी भनेको के हो? एउटा यस्तो मानिसहरूको झुन्ड हो, धार्मिक धर्म मान्ने मानिसहरूको झुन्ड हो, यहुदीभित्र भएको झुन्ड हो। सदुकीहरू भनेको पनि त्यस्तै हो, एउटा झुन्ड हो, उनीहरूको आफ्नै विश्वास छ। जसरी यहाँ चाहिँ संसारमा धेरै धर्महरू छ, धेरै विश्वासहरू छ, उनीहरूको आफ्नै शिक्षा छ, आफ्नै प्रणाली छ। कसैलाई हामी यो धर्म भनौँला, कसैलाई हामी त्यो धर्म भनौँला, होइन, कसैलाई हामी क्रिस्चियन भन्छौँ, कसैलाई चाहिँ हामी क्याथोलिक भन्छौँ। त्यसरी नै यो सदुकी फरिसीहरू पनि यहुदीभित्र रहेका केही समूहहरू हुन्, उनीहरूको आफ्नै विश्वास छ। कसले एउटा कुरामा विश्वास गर्छ, कसैले अर्को कुरामा विश्वास गर्छ। अनि येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ, फरिसी र सदुकीहरूको खमीरदेखि होसियार बस्छ। भनेपछि तिमीहरूको वरिपरि तिमी फरिसीहरू देख्छौ, एउटा धर्म मान्ने मानिसको झुन्डहरू देख्छौ, अर्कोतिर सदुकीहरू देख्छौ, भित्र चाहिँ यिनीहरूले खमीर बोकेर हिँडिरहेका छन्। उनीहरूले बाइबलकै विषयमा कुरा गर्छन्, याहवेह परमेश्वरकै विषयमा कुरा गर्छन्, अब्राहमकै विषयमा, दाउदकै विषयमा कुरा गर्लान्, तर भित्र चाहिँ खमीर छ। यो सदुकी र फरिसीहरूभित्र चाहिँ खमीर छ। त्यो खमीरदेखि सचेत रहनको निम्ति भन्नुहुन्छ। अब पहिला चाहिँ फरिसीहरू कहाँ जाउँ, होइन, पहिला चाहिँ सदुकीहरू कहाँ जाउँ। अनि यो सदुकीहरू भनेको यस्तो यहुदीहरूको झुन्ड हो, अनि जसले चाहिँ पुनरुत्थानलाई इन्कार गर्दथे। त्यही भएर मत्ती 23-22 अध्यायमा, 18 अध्यायमा, 18 देखि 22 अध्यायसम्म तपाईँले हेर्नुभयो भने सदुकीहरूले चाहिँ पुनरुत्थानको विषयमा येशू ख्रीष्टलाई आएर प्रश्न सोध्छन्। कारण किन? उनीहरूले पुनरुत्थानमा विश्वास गर्दैनन्। त्यसपछि यी सदुकीहरूले प्राण अनन्त छैन भन्नेमा विश्वास गर्छन्। अनि हामी भन्छौँ प्राण अनन्त छ, या त यो नरकमा अनन्त रहिरहेको छ या त यो स्वर्गमा अनन्त रहिरहेको छ, तर उनीहरूको चाहिँ के छ, प्राण अनन्त छैन भनेर भन्दछन्। त्यही भएर येशू ख्रीष्टलाई उनीहरूले सोध्छन्, बौरी उठाएपछि चाहिँ त्यहाँ चाहिँ एउटा स्त्री छ, ऊ चाहिँ कुन श्रीमानको हुन्छ भनेर उनीहरूले प्रश्न सोधेको हामी पाउन सक्छौँ। त्यसपछि यिनीहरूले स्वर्गदूतहरू छन् भन्नेमा विश्वास गर्दैनथे। शैतान, दुष्ट आत्माहरू, स्वर्गदूतहरू छ भन्ने कुरामा यिनीहरू विश्वास गर्दैनथे। अनि त्यति मात्र होइन, खालि उत्पत्ति प्रस्थान लेवी गन्तीलाई मात्र बाइबल भन्दथे, अगमवक्ताहरू र इतिहासको पुस्तकलाई उनीहरूले बाइबल भन्दैनथे। अनि यिनीहरूले धेरै महत्त्वपूर्ण बाइबलीय स्वर्गको परमेश्वरले सिकाउन खोजेको शिक्षालाई चाहिँ इन्कार गरिरहेका थिए। उनीहरू भन्थे हामी सदुकीहरू हौँ, हामी पनि धर्म मान्छौँ, हाम्रो पनि विश्वास छ, तर भित्र चाहिँ के छ, खमीर छ, पुनरुत्थानमा विश्वास नगर्ने, प्राण अनन्त छैन भन्ने, हैन, स्वर्गदूतहरू आत्मिक प्राणीहरूलाई इन्कार गर्ने, अनि बाइबलको वचनका भागहरूलाई, मुख्य मुख्य शिक्षाहरूलाई चाहिँ उनीहरूले के गर्दथे, इन्कार गरिरहेका थिए, हैन, इन्कार गरिरहेका थिए। यी सदुकीहरूभित्र चाहिँ के थियो, झुटो शिक्षाको चाहिँ के थियो, खमीर थियो। आजको समयमा के हुन सक्छ, हैन, आजको समयमा धेरै यस्ता सदुकीहरू हुन सक्छन्, हैन, कसैले येशू ख्रीष्टको आगमनलाई विश्वास गर्दैनन्, हैन, कतिले त्यहाँ छेउ येशू ख्रीष्टको हजार वर्ष शासनलाई विश्वास गर्दैनन्, येशू ख्रीष्टले मण्डलीलाई लिन आउने कुरामा विश्वास गर्दैनन्, हैन, त्यहाँ छेउ धेरै यस्ता चाहिँ खमीरहरू आजको समयमा झन बढी प्रख्यात भइरहेका छन्, होइन र? त्यहाँ छेउ बाइबलका मुख्य शिक्षाहरूलाई चाहिँ उनीहरूले बिस्तारै बिस्तारै चाहिँ उनीहरूले उल्टाइ पुल्टाइरहेका छन्। यी चाहिँ उदारवादीहरू हुन्, हैन, उदारवादीहरू। विश्वासी भएपछि जस्तो आज हामी जताततै यस्ता सदुकीहरू देख्न सक्छौँ, मुख्य मुख्य शिक्षालाई इन्कार गर्ने, हैन, भक्तिको भेष चाहिँ धारण गर्ने तर यसको सामर्थ्यलाई चाहिँ इन्कार गर्ने। म क्रिस्चियन हुँ, हामी आत्मिक हौँ भन्ने चाहिँ उनीहरूले भन्छन्, तर परमेश्वरको पवित्रतामा जिउने कुरालाई चाहिँ उनीहरूले इन्कार गर्छन्। अनुग्रह छँदैछ नि, पाप क्षमा गरिहाल्नुहुन्छ नि, हामी जे मन लाग्यो त्यही गर्छौँ, कसले हामीलाई नियन्त्रण गर्न सक्छ? अनि परमेश्वरले भन्नुहुन्छ, हो म अनुग्रह दिन्छु, तर सँगै त्यहाँ चाहिँ तिम्रो निम्ति ताडना छ। अनि तिमीले यदि वास्तवमै निरन्तर ब्याकस्लाइड भएर जिरह्यौ भने तिम्रो निम्ति एउटा उपहार मसँग छ, त्यो चाहिँ ताडना हो। ताडनाको चरणहरू छ। बाइबल कलेजमा हामी जहिले पनि सुन्छौँ। अनि त्यति मात्र होइन, जब तिमी मुक्तिदाता येशू ख्रीष्टको अगाडि बिमा न्याय आसनमा खडा हुनेछौ, त्यतिखेर चाहिँ तिम्रो निम्ति कुनै इनाम हुने छैन। त्यहाँ चाहिँ इनाम लिएर निस्किने विश्वासीहरू हुनेछन्, सँगै त्यहाँ चाहिँ इनाम गुमाएर रुँदै निस्किने विश्वासीहरू पनि हुनेछन्। अनि कसैले भन्ला स्वर्गमा कसरी मानिस रुन सक्छ? बिमा न्याय आसनको समयमा रुन सक्छ। त्यहाँ चाहिँ त्यसको केही समयपछि, 1000 वर्ष शासनपछि मात्रै जब येशू ख्रीष्टले सबैको न्याय गर्नुहुन्छ, सम्पूर्ण अविश्वासीको न्याय गर्नुहुन्छ, तब उहाँले हाम्रो आँखाका आँसुहरू पुछिदिनुहुन्छ। नत्र तबसम्म हामी यो दुःख कष्टलाई बुझ्छौँ। अनि 1000 वर्ष शासनको अन्तिमसम्म चाहिँ हामी दुःख कष्ट बुझ्छौँ। जब सेतो न्याय सिंहासनमा हाम्रा अविश्वासी मित्रहरूलाई, अविश्वासी आफन्तहरूलाई जब येशू ख्रीष्टले न्याय गर्नुहुन्छ त्यतिखेर हामी छेउमै बसेर आफ्ना हाम्रै आफन्तहरू, हाम्रै दाजुभाइहरू नरक गइरहेको हामी देख्नेछौँ अनि त्यतिखेर हामी दुखित हुनेछौँ। सोच्नुहोस् त, तपाईँको घर वरिपरि रहेका मानिसहरू एक दिन येशू ख्रीष्टको अगाडि घुँडा टेक्नै पर्छ, तर त्यहाँ चाहिँ अवसर रहने छैन। अनि सेतो न्याय सिंहासनको अगाडि उनीहरू आउनेछन्। अनि त्यसपछि हामी पनि येशू ख्रीष्टको साथ, हामी नरक जाँदैनौँ, हामी बिमा न्याय आसनमा हुन्छौँ। अनि बिमा न्याय आसन चाहिँ के हो? स्वर्ग जाने कि नरक जाने भन्ने होइन। स्वर्ग गइसकेका मानिसहरूले इनाम पाउँछन् कि पाउँदैनन्, अनि 1000 वर्ष शासनमा उनीहरूको पद के हो भनेर निर्धारण गर्नको निम्ति हो। हामी त सधैँको निम्ति स्वर्गका नागरिक भइसकेका छौँ, यो उल्टिनेवाला छैन। तर हाम्रा अविश्वासी आफन्तहरूलाई सोचौँ, उनीहरू सेतो न्याय सिंहासनमा अनि येशू ख्रीष्टको अगाडि चाहिँ उभिरहेका हुनेछौँ। अनि त्यति नै खेर हामी येशू ख्रीष्टको साथमा बसिरहेका हुनेछौँ। सायद येशू ख्रीष्टले भन्नुहुनेछ, हेर त यो छोराले यो छोरीलाई तिमीले, यो छोरालाई, यो छोरा जुन मेरो छेउमा छ, यो मेरो छोरी जुन छेउमा छ, उसले तिमीलाई बारम्बार आएर सुसमाचार सुनाएको थियो, तिमीलाई मण्डली जानको निम्ति, विश्वास गर्नको निम्ति उसले कर लगाइरहेको थियो, तर तिमीले मानेनौ। अनि जब हामी होइन, सायद हुनसक्छ, धन्यवाद छ होइन, मेरो परिवारमा सबै विश्वासी हुनुहुन्छ होइन, हाम्रो छोराहरू हुर्किँदैछन्, उनीहरूलाई हामीले सुसमाचार सुनाइरहेका छौँ। भर्खरै हाम्रो जेठो छोरो सुगमले चाहिँ येशू ख्रीष्टलाई स्वीकार गरेको छ, थोमसले पनि हामीले उसले स्वीकार गरेको छ, उसलाई हामीले प्रार्थना गराएका छौँ होइन। मलाई लाग्छ हाम्रो परिवारमा चाहिँ यो जुन अहिले परिवार हाम्रो जिउँदो छ, प्रायः सबै यहाँ भएको भन्दैछु होइन, विश्वासी छन्। तर याद गर्नु त्यहाँ चाहिँ हाम्रो आफ्नै दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन् जसले विश्वास गरेका छैनन्, उनीहरूलाई हामी सेतो न्याय सिंहासनमा देख्छौँ, त्यतिखेर हामीलाई दुःख हुन्छ। अनि त्यसपछि मात्र हाम्रो आँखाका आँसुहरू पुछिनेछ, त्यसपछि हामी उनीहरूलाई याद गर्ने छैनौँ, कारण किन हाम्रो आँखाको आँसुहरू चाहिँ पुछिसकेको हुनेछ। अब यो सदुकीहरूमा चाहिँ भित्र अनि त्यस्तो मुख्य मुख्य शिक्षामा चाहिँ हैन सहमत नहुने चाहिँ त्यो किसिमको उनीहरूसँग चाहिँ खमिर छ, मानवीय दृष्टिकोण छ उनीहरूसँग, परमेश्वरको दृष्टिकोण होइन, बाइबलको दृष्टिकोण होइन, सदुकीहरूसँग चाहिँ मानवीय दृष्टिकोण छ। हो, त्यही उनीहरूको मानवीय दृष्टिकोण नै सदुकीहरूको भित्र भएको खमिर हो। भनेपछि सदुकीहरूको खमिर के हो भन्नुहोस् त? मानवीय दृष्टिकोण। बाइबलको दृष्टिकोण होइन, परमेश्वरको दृष्टिकोण होइन, बाइबलीय शिक्षाको दृष्टिकोण होइन, तर उनीहरूको दृष्टिकोण चाहिँ के हो? मानवीय दृष्टिकोण। उनीहरू आफैले के सोच्छन्? अनि अहिलेको समयमा धेरै यस्ता शिक्षाहरू, विश्वासहरू छन् जुन चाहिँ मानवीय सोचले, मानिसका सीमित सोचहरूले चाहिँ व्याप्त छन्, भरिपूर्ण छन्। अनि यो चाहिँ एउटा उद्वेगपूर्ण कुरो रहेको छ। त्यही भएर हामी मानवीय सोचको कुरा गर्दैनौँ, त्यही भएर हामी मानिसका सोचहरूलाई प्राथमिकता राख्दैनौँ। अनि यशायाह 55 अध्यायको 8 देखि 10 सम्म, तिमीहरूका सोचहरू मेरा सोच होइनन्, तिमीहरूका विचारहरू मेरा विचारहरू होइन। जसरी हैन आकाश र पृथ्वी चाहिँ जति भिन्नता छ त्यति नै उच्च चाहिँ मेरा सोचहरू छन्, येशू ख्रीष्टले परमेश्वरले भन्नुहुन्छ। त्यही भएर मानवीय मानिसहरूले के भन्छन्, के कुरामा विश्वास गर्छन्, के कुरामा विश्वास गर्दैनन् होइन, बाइबलले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, स्वर्गबाट के आवाज आउँछ, बाइबलले के कुराहरू सिकाएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, मानवीय सोचहरू होइन। अनि अन्तिममा यहाँ छेउ फरिसीहरूको पनि खमिर छ। अब छोटो रूपमा भन्नुपर्दा फरिसीहरूको खमिर भनेको स्वधार्मिकता हो। यसलाई सायद हामी अर्को सन्देशमा अझ फराकिलो बनाउन सक्छौँ। स्वधार्मिकता, जस्तो कि फरिसीहरू के गर्छन्, धेरै कुराहरू गर्छन्। सुन्नुहोस् है, तपाईँलाई चाख लाग्छ यो कुरा। फरिसीहरूले धेरै कुराहरू गर्छन्, उपवास बस्छन्। मत्ती 5, 6, 7 अध्याय पढ्नुभयो भने तपाईँ खुलस्त हुन सक्नुहुन्छ, विशेष गरेर 6 अध्याय येशू ख्रीष्ट आफैले, अनि विशेष गरेर 23 अध्याय, मत्ती 6 र 23 अध्यायलाई तपाईँले घरमा गएर पढ्नुहोस्। यो फरिसी, शास्त्री, सदुकीहरूको विषयमा तपाईँले थाहा पाउनुहुन्छ। अनि फरिसीहरू चाहिँ के उपवास बस्छन्। सोच्नुहोस् त, उनीहरू उपवास बस्छन्, धेरै उपवास बस्छन्, त्यसो उनीहरू प्रार्थना पनि गर्छन्। अनि उपवास बस्नाले के खराब छ त, होइन? कि हामीले चाहिँ उपवास बस्नु हुँदैन भनेर यहाँबाट सिकाउन खोजेको हो त? होइन। अनि हामीलाई उपवासको चाहिँ बाइबलीय शिक्षा थाहा हुन जरुरी छ, बाइबलीय अर्थ थाहा हुन जरुरी छ। फरिसीहरू जस्तो होइन, खालि देखाउनको निम्ति, आफूलाई स्वधर्मी घोषणा गर्नको निम्ति चाहिँ उनीहरूको परमेश्वरको प्रशंसा गर्ने कुरा, येशू ख्रीष्टसँग नजिक हुने कुरा होइन। आज पनि हामी उपवास किन बस्छौँ? ताकि हाम्रो कामबाट व्यस्तता छौँ भने त्यो कामबाट उपवास बसौँ, कहिलेकाहीँ खानेकुराबाट उपवास बसौँ, कहिलेकाहीँ फेसबुकबाट, मोबाइलबाट उपवास बसेर चाहिँ परमेश्वरसँग समय बिताउन सकौँ भनेर आजको समयमा हामी उपवास बस्दछौँ भने, तर फरिसीहरू चाहिँ अरूलाई देखाउनको निम्ति, आफूलाई अरूभन्दा धर्मी भएको कुरा चाहिँ अरूभन्दा बढी आत्मिकी भएको कुरा देखाउनको निम्ति चाहिँ उपवास बस्थे। उनीहरू प्रार्थना पनि त्यसै गर्थे। अनि प्रार्थना भनेको के हो? परमेश्वरसँग कुराकानी गर्ने कुरा हो।
परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी उहाँको छोराछोरी हौँ। एउटा छोराछोरीले आफ्नो बाबुसँग कुरा गरे जसरी हामी प्रार्थनामा कुरा गर्दछौँ। तर फरिसीहरूको निम्ति प्रार्थना भनेको के हो? अरूलाई देखाउने कुरा हो। आफू अरूभन्दा आत्मिकी भएको, आफू अरूभन्दा आफू चाहिँ धर्मी भएको, स्वधर्मी भएको कुराहरू देखाउनको निम्ति। यी सही कुराहरू नै हुन्। उपवास बस्नु गलत कुरा हो र? प्रार्थना गर्नु गलत कुरा हो र? हामी त प्रार्थनाको विषयमा पुरै डक्ट्रिन सिकाउँछौँ यहाँ छु। हामी व्यक्तिगत रूपमा प्रार्थना गर्छौँ, तर फरिसीले जस्तो होइन। कहिलेकाहीँ विश्वासीले प्रार्थनालाई चाहिँ एउटा धार्मिक प्रणालीको रूपमा लिएका हुन सक्छन्। कतिपय विश्वासीले चाहिँ उपवासलाई पनि एउटा धार्मिक प्रणालीको रूपमा चाहिँ लिएको हुन सक्छन्। उनीहरूले उपवासको विषयमा बाइबलीय शिक्षा थाहा पाउन जरुरी छ। उनीहरूले प्रार्थनाको विषयमा चाहिँ बाइबलीय शिक्षा थाहा पाउन जरुरी छ। अनि त्यति मात्र होइन, उनीहरू भेटिदिने कुरामा पनि पुदिना र सुपको पनि उनीहरू दशंसा दिँदथे मत्ती 23 अध्यायमा। तर उनीहरूको हृदयमा परमेश्वर हुनुहुन्थ्यो त? उनीहरूको हृदयमा नियम पालना गर्ने कुरा त थियो। आफैलाई अरूको अगाडि धर्मी देखाउने, आत्मिकी देखाउने त्यो कपटपना होइन, त्यो पाखण्डीपना, त्यही भन्नुहुन्छ येशू ख्रीष्टले मत्ती 23 अध्यायमा चाहिँ थियो। तर उनीहरूले के साँच्ची नै परमेश्वरलाई चिनेका थिए त? के चिने त उनीहरूले जब परमेश्वर उनीहरूको अगाडि आएर खडा हुनुभयो? जब येशू ख्रीष्ट अगाडि आएर खडा हुनुभयो, के फरिसीहरूले चिने त? चिनेनन्, बरु उल्टो उहाँलाई सताए, बरु उल्टो उहाँलाई क्रुसमा लागेर टाङ्न मार्नको निम्ति उनीहरू पछि हटेनन्। अनि चिने त उनीहरूको हृदयमा परमेश्वर हुनुभएको भए यदि साँच्ची नै उनीहरूले मोसाले लेखेकोदेखि यशैयाले लेखेको पुरानो करारको पुस्तकहरूलाई बुझेको भए उनीहरूले अगाडि आउनुभएको मसीहलाई चिन्ने थिए, परमेश्वरलाई चिन्ने थिए र येशू ख्रीष्टको अगाडि उनीहरूको शिव निहुरने थियो र उनीहरूले येशू ख्रीष्टको आराधना गर्ने थिए। तर त्यस्तो भएन, तर त्यस्तो छैन। खमीर, उनीहरूको हृदयमा खमीर छ। व्यवस्था चाहिँ पालना गर्ने, तर परमेश्वरको दयाको विषयमा, कृपाको विषयमा, अनुग्रहको विषयमा, प्रेमको विषयमा उनीहरूलाई थाहा छैन। उनीहरू आफ्नो असल कार्यहरूमा भर पर्छन्, तर परमेश्वरको कार्यहरूमा भर पर्दैन। उनीहरू आफ्नो कार्यहरूमा भर पर्छन्, तर येशू ख्रीष्टको सिद्धिएको कार्यमा उनीहरू भर पर्दैनन्। उनीहरूसँग चाहिँ स्वधार्मिकता छ, स्वधार्मिकता छ। कहिलेकाहीँ विश्वासीलाई पनि यो रोगले सताउन सक्छ। फरिसीहरू त अविश्वासी थिए, तर कहिलेकाहीँ विश्वासीहरू, नयाँ जन्म पाएका स्वर्ग जाने विश्वासीहरूमा पनि यो स्वधार्मिक कुराहरूले चाहिँ हाबी गराउन सक्छ। त्यही भएर हामी हाम्रो परिवारलाई अरूको परिवारसँग तुलना गर्दैनौँ, हाम्रो छोराछोरीहरूलाई अरूको छोराछोरीसँग हामी तुलना गर्दैनौँ, आफ्नो श्रीमतीलाई अरूको श्रीमतीसँग हामी तुलना गर्दैनौँ, आफ्नो श्रीमानलाई चाहिँ अरूको श्रीमानसँग हामी तुलना गर्दैनौँ, हाम्रो आत्मिक जीवन पनि अरूको आत्मिक जीवनसँग हामी तुलना गर्दैनौँ। हामी वास्तवमै ग्रेटर ग्रेसमा धेरै पास्टरहरू छन्, अनि कुनै पास्टरको चाहिँ ठुलो सङ्ख्यामा होइन 100-200 जना विश्वासी भएका मण्डली छन्, अनि हाम्रो चाहिँ यहाँ चाहिँ 20 जना हामी छौँ, अनि हामी सबैजना आयौँ भने यहाँ चाहिँ 30 जना हुन्छौँ। अनि त्यसपछि हामीले एकअर्कालाई तुलना गर्न थाल्यौँ भने के हुन्छ? त्यो सही भयो? भएन। हामी यो स्वधार्मिकता, ओ मेरो चर्च चाहिँ ठुलो छ, मेरो विश्वासीहरूले चाहिँ बढी दशंश भेटिदिन्छन्, हामी चाहिँ कन्फरेन्समा धेरै सङ्ख्यामा हामी हामी म हामी म, यो स्वधार्मिकता हो। हामी एकअर्कालाई तुलना गर्दैनौँ। यो प्रतिस्पर्धा होइन, यो कसैसँग पनि हाम्रो आत्मिक लडाइँ चाहिँ मासु र रगतको विरुद्धमा होइन, तर यो प्रधानताहरूको विरुद्धमा हो, हैन, आत्मिक स्तरमा रहेका आत्मिक सेनाहरूको विरुद्धमा, जसको हाकिम शैतान छ र उसका दुष्ट आत्माहरू र उसको प्रणाली चाहिँ यो संसारमा हाबी रहेको हामी देख्न सक्छौँ। अनि त्यही भएर यो हैन हामी सुधार्मिकता होइन, त्यही भएर हामी सिद्धिएको कार्यलाई प्रचार गर्नुको कारण त्यही नै हो, त्यही भएर हामी अनुग्रहलाई प्रचार गर्नुको कारण त्यही नै हो, त्यही भएर हामी कृपालाई प्रचार गर्नुको कारण त्यही नै हो, त्यही भएर हामी उडाउ पुत्रले कति अनुग्रह पायो भनेर बारम्बार प्रचार गर्छौँ, व्यभिचारी स्त्रीहरूले कति अनुग्रह पायो भनेर बारम्बार हामी प्रचार गर्छौँ, पत्रुसले कति धेरै अनुग्रह पाए हामी प्रचार गर्छौँ, पावल जो मण्डलीलाई सताउन हिँडेका थिए, परमेश्वरको कार्यलाई तहस नहस बनाउन हिँडेका थिए, उनले कति अनुग्रह पाए र फेरि येशू ख्रीष्टले उनलाई सेवकाईमा ल्याएर राख्नुभयो। त्यो कुरा हामी यहाँ छेउ गर्दछौँ। अनि तर यो सोधा हामी हाम्रो धार्मिकतामा भर पर्न सक्दैनौँ। छैन, हाम्रा धार्मिकताहरू थाङ्ना जस्तो हुन्, झुत्रो कपडा जस्तो हो, बाइबलले स्पष्टसँग व्याख्या गर्दछ। तर हामीसँग अर्को सुन्दर कुरा छ, जुन फरिसीको सुधार्मिकता जस्तो होइन, जुन फरिसीहरूको आफूले व्यवस्था पालना गरेको कुरामा भर पर्ने स्वधार्मिकता होइन, आफूमा भर पर्ने नियम पालना गरेको र त्यो झुटो धार्मिकता होइन, हामीसँग ख्रीष्टको धार्मिकता छ। तपाईँ र मलाई चाहिँ विश्वास गरेकै क्षणमा येशू ख्रीष्टको धार्मिकता सारिएको छ, हाम्रो खातामा हालिएको छ, हामीमाथि आरोपण गरिएको छ ख्रीष्टको धार्मिकता। अनि ख्रीष्टको धार्मिकतामा जिउने कुरा पो सही हो त।
ख्रीष्टको धार्मिकताले हाम्रो जीवनमा राज गर्नुहुन्छ। हामी हाम्रो धार्मिकता त थाङ्ना झोत्रो कपडा जस्तो मात्र हुन्। त्यही भएर यो फरिसीको अनि यो कपटपना, यो स्वधार्मिकताको, यो नियमवादको, रूढिवादको होइन खमिरले पनि कहिलेकाहीँ विश्वासीलाई जेल्दछ। आज धेरै विश्वासीहरू होइन फरिसीवादमा फसिरहेका छन्, स्वधार्मिकतामा फसिरहेका छन् होइन। 40औँ 50औँ दिनसम्म उनीहरू उपवास बस्छन्, आफ्नो शरीरलाई दुःख दिन्छन्। कतिले विवाह गर्नलाई इन्कार गर्छन्, श्रीमान श्रीमतीसँगै बस्नको निम्ति इन्कार गर्छन्, जबकि परमेश्वरले त्यो श्रीमान श्रीमतीको बिचमा पवित्र राखिदिनु भएको कुरालाई उनीहरूले त्यसलाई बुझ्दैन, होइन बुझ्दैन। यो चाहिँ होइन आज उनीहरू नियमलाई चाहिँ पछ्याइरहेको, होइन यो स्वधार्मिकपनालाई चाहिँ पछ्याइरहेको हामी देख्न सक्छौँ। तर हामीसँग बाइबलीय शिक्षा छ, हामीसँग ख्रीष्टको धार्मिकता छ। त्यही भएर यी खमिरहरू सदुकी र फरिसीको र त्यो स्त्रीले तीन पाथी पिठोभित्र राखिदिएको खमिरदेखि विश्वासीहरू सचेत हुन जरुरी छ। ओके, परमेश्वरले यो वचनमा आशिष दिनुभएको छ। हामी गीत गाउँदैनौँ, अन्तिम प्रार्थना गर्छौँ र त्यसपछि छोड्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आज हामीले सुन्यौँ प्रभु, यसद्वारा तपाईँको महिमा भएको होस्। प्रभु यसलाई हामीले बुझ्न सकेका हौँ, यसलाई हामीले ठम्म्याउन सकेका हौँ, हाम्रो नोट्सहरूमा लेख्न सकेका हौँ, हृदयका पार्टीहरूमा हामीले लेख्न सकेका हौँ। प्रभु हामी अरूलाई सिकाउन सक्षम भएका हौँ। प्रभु यी कुराहरू महत्त्वपूर्ण छन् र प्रभु यसले हामीलाई भविष्यमा सहायता गर्नेछ। प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु हाम्रा रोग बिमारहरू तपाईँ लिनुहोस् प्रभु, र हाम्रो परिवारमा तपाईँ रहनुहोस्, यो स्थानीय मण्डलीको आत्मिक जीवनमा तपाईँ रहनुहोस्, हाम्रो बाइबल कलेजका कक्षाहरूमा तपाईँ रहनुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ। आउँदै गरेका कन्फरेन्सहरूदेखि लिएर सम्पूर्ण कुरालाई तपाईँको हातमा राख्छौँ। प्रभु हामी आनन्द साथ प्रभु यो सङ्गतिबाट निस्कन सकौँ। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल हुन्छ, जय मसीह। सक्यो सक्यो सक्यो।